आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनको रौनक त ह्वात्तै बढेको छ। उपनिर्वाचनको लागि राजनीतिक दलहरूले उम्मेद्वारको घोषणा गर्न थालेपछि चुनावी माहौल तात्न थालेको हो। आफ्नो विरासत जोगाउने र अरूको भत्काउने योजनासहित दलहरूले केन्द्रीय नेताहरूलाई स्थानीय तहमा पठाएर मत परिणाम आफ्नो पक्षमा पार्ने प्रयास गरिरहेका छन्। स्थानीय तहमा रिक्त 41 स्थानमध्ये अधिकांश ठाउँमा प्रमुख राजनीतिक दलहरू कांग्रेस र एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारीमा छन्। माओवादी केन्द्रले एकीकृत समाजवादी र नेत्रविक्रम चन्द विप्लवको समर्थन रहने गरी उम्मेद्वारको घोषणा गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निर्वाचन हुने सबै स्थानमा केन्द्रीय नेताहरूलाई कमान्डर तोकेर उम्मेद्वारको घोषणा गरिरहेको छ। यो निर्वाचनलाई शक्ति परीक्षणका रूपमा हेरेका दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्।
निर्वाचन पूर्व नै सत्ता भनौँ शक्तिको बाँडफाँड गरेर सिट सङ्ख्या नै बाँडफाँड गर्यो, जसले गर्दा कार्यकर्ताहरूमा, पार्टीका सदस्यहरूमा, नेतृत्वमा एक खालको विचलन आयो र सङ्गठन अप्ठ्यारोमा पर्यो भन्ने हो। त्यसैले मैले भने पूर्व घोषित गठबन्धन गर्दैनौँ, नेपाली कङ्ग्रेस आफै एक्लै चुनाव लड्छ र हाम्रो आफ्नै उम्मेद्वारलाई मतदान गर्ने कुराको हामी सुरक्षित गर्छौँ, अधिकार सुरक्षित गर्छौँ भनेर हामीले पार्टीको निर्णय गरिसकेका छौँ। त्यसो भएको हुनाले अहिले मैले भने अन्य रणनीति हामीमा जाउँला, तर गठबन्धन गर्ने रणनीति अहिले हाम्रो पार्टीले लिएको छैन।
लुम्बिनी प्रदेशको रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकामा भने माओवादी केन्द्रका विरुद्धमा कांग्रेस र एमाले चुनावी तालमेल गर्ने तयारी गरेका छन्। माओवादी केन्द्रको प्रभाव रहेको पुथा उत्तर गाउँपालिकामा यसपालि उसको विरासत भत्काउने उद्देश्यले कांग्रेस एमाले चुनावी तालमेलको प्रयास गरेका हुन्। पुथा उत्तर गङ्गा गाउँपालिका अध्यक्ष र यसै गाउँपालिकाको वाडा नम्बर 2 मा हुन लागेको उपनिर्वाचनमा कांग्रेस र एमाले एउटाले गाउँपालिका प्रमुख र अर्काले वाडा नम्बर 2 को अध्यक्ष लिएर माओवादीको किल्ला भत्काउने रणनीति बनाएका छन्।
वेल प्रतिस्पर्धा गर्न चाहन्छौँ। हाम्रो यसमा कुनै छैन। हाम्रो सबै ठाउँमा उम्मेदवारी हुन्छ, सबै पदमा उम्मेदवारी हुन्छ, हामी एकल चुनाव लड्छौँ। अब स्थानीय आवश्यकता अनुसार तल छलफलको कुरा हुन सक्ला, तर हाम्रो बेसिक मान्यता भने चाहिँ हामी एकल एकल चुनावमै जानुपर्छ भन्ने मान्यतामा राख्छौँ।
आफ्नो आधार क्षेत्रमा कांग्रेस एमाले मिलेर विरासत भत्काउन खोजेपछि माओवादी केन्द्रले एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीको सहयोग खोजेको छ। माओवादीले रुकुममा आफ्नो आधार क्षेत्र जोगाउने मात्रै होइन, काठमाडौँको किर्तिपुर नगरपालिका सहित अन्य ठाउँमा पनि समाजवादी मोर्चाको बलमा चुनाव लड्ने देखिएको छ। एकीकृत समाजवादी र नेत्रविक्रम चन्द विप्लवले उम्मेदवारी समेत उठाउन नसकेको अवस्थामा उनीहरूको मत पनि माओवादीले आफ्नो पोल्टामा पार्न खोजिरहेको छ। यद्यपि समाजवादी मोर्चाको बलमा चुनाव लड्न लागेको माओवादी केन्द्रले पनि मूलत यो निर्वाचन एक्लै लड्न लागेको दावी गर्न भने छोडेको छैन।
हिजोको जो 8वटा छ त्योमा पनि अझ प्लस गरेर चाहिँ ल्याउनुपर्छ भन्ने छ। सबै ठाउँमा अहिले सशक्त ढङ्गले छलफल गर्ने, आन्तरिक रूपमा चाहिँ पार्टीलाई क्रियाशील बनाउने, आन्तरिक रूपमा त्यो चुनावमा चाहिँ लाग्नको निम्ति सबै टिमबद्ध भएर अगाडि बढ्ने र जनतालाई हामीले हिजो चाहिँ कहाँ कहाँ समस्या के के भयो, कस्तो भयो, हामीले के गर्यौँ र के गर्न सकेनौँ भन्ने कुरा पनि भन्दै जाने, त्यो ढङ्गले चाहिँ कुरा गर्दै जाने, नजितेको ठाउँ पनि जितेको ठाउँमा पनि कहाँ के पुगेन, कसरी भएन भन्ने विषयमा पनि छलफल हुने नै भयो। त्यसकारण अहिले चाहिँ माओवादी पार्टी सिङ्गल जाने, एक्लै जाने, जनताको बिचमा जाने, जनतालाई माओवादी पार्टीले हिजो कहीँ केही गल्ती कमजोरी कता के भएको छ तपाईँहरूलाई त्यस्तो फिलिङ छ भने पनि त्यो कुरा राख्नुहोस्।
84 सालमा हुने निर्वाचनमा सबैजसो राजनैतिक दलहरूले एकल बहुमत ल्याउने र सरकार बनाउने भनिरहेका छन्। तर अघिल्लो दुईवटा निर्वाचनमा चुनावी तालमेल गर्दा उनीहरूको शक्ति परीक्षण हुन सकेको छैन। त्यसैले यो उपनिर्वाचनलाई राजनैतिक दलहरूले शक्ति परीक्षणका रूपमा हेर्दै आएका छन्।